कुनै पनि ठाउँको सम्झनाका लागि फोटो खिचाएर धुलाएर राख्नु सजिलो काम हो, तर त्यही ठाउँको त्यही दृश्यलाई आफ्नै हातले क्यानभासमा उतार्नु सहज छैन। अझ यसैलाई जिवीकोपार्जनको लागि पेशा बनाउनु अझ चुनौतीपूर्ण हुन्छ। यस क्षेत्रमा धैर्यता र निरन्तरता भयो भने आफ्नै कोठामा बसेर पनि जिवीकोपार्जनका लागि पुग्ने कमाई गर्न सकिन्छ।
यो टेक्निकल कुरा मात्र होइन, स्किल हुनेले मेहनत गर्नेले सक्छ, तर नसक्ने पनि छन्। त्यो सकिन्छ, त्यो मेहनत गरेर गर्ने हो भने सकिन्छ। लगनशील भएर यसमै लागिरहनु पर्यो। भ्याएको बेलामा यता गर्ने, नभएको बेलामा उता गर्ने गऱ्यो भने त त्यो त सम्भव हुँदैन। फुल टाइम दिने हो भने सकिन्छ, सम्भव हुन्छ। बजार हामीले भेटाउँदैन, बजारले चाहिँ नि खोज्दै हिँड्छ कि हामीहरूलाई, मतलब आफूलाई कस्तो चाहिएको छ त्यस्तो मान्छे चाहिँ नि, त्यस्तो आर्टिस्ट चाहिँ बजारले नै खोज्ने हो।
अलिकति आफूलाई एउटा इन्ट्रेस्ट पनि हुनु पर्यो, अनि त्यसमा चाहिँ निरन्तरता दिन सकिन्छ। होइन भने यो यत्तिकै 2-4 वर्ष गर्ने छोड्ने त्यो भयो भने चाहिँ यसमा उपलब्धि पनि केही गर्न सकिँदैन र त्यसमा आफ्नो केही देखाउने क्षमता पनि हुँदैन।
आफ्ना चित्रकला खालि रुपैयाँ कमाउनको लागिमात्र होइन, समाजमा सकारात्मक सोच अभिवृद्धि होस् र प्राकृतिक शौन्दर्यता कायम होस् भन्ने हेतुले पनि बनाउने गरेका छन्।
त्यही पोखरीलाई चाहिँ नि अलिकति यहाँको लोकल मान्छेहरूले चाहिँ नि यो पोखरीमा चाहिँ नि हरेक क्रियाकलापहरू गर्दो रहेछन्। उनीहरूले यहाँ लुगा धुने, आउने, बस्ने होइन, यो तरिकाले यहाँको मान्छेहरूले चाहिँ नि युजमा ल्याउँदो रहेछन् यो पोखरी।
कर्म गर फल अवश्य मिल्छ भनेझैँ लगातार मेहनत गर्ने धैर्यवान लगनशील कलाकारहरू आफ्नो चित्र बोकेर भौतारिरहनु पर्दैन। चित्रका पारखीहरू घरमै आएर चित्र किनेर लैजाने गरेका छन्। कलाकार त समाजमा चलिरहेको विकृति विसङ्गति कृति प्रदत्त मनमोहक सुन्दरतालाई आफ्ना कुची मार्फत क्यानभासमा उतार्न व्यस्त रहनुपर्छ। विष्णु थापा, जनता टेलिभिजन।